अझ सर्वोपरि पाँचवटा सबाट आउनेछ कि भगवान को हो त नि, चिन्न त पर्यो नि, क्याटेगोरी त हुन्छ नि, त्यसको क्राइटेरिया त हुन्छ नि त। सबैलाई भगवान भनिदिएर त भएन। हेर्नुहोस्, सबैको आफ्नो आफ्नो भूमिका छ। देवी देवतालाई पनि भगवान भन्न मिल्दो रहेछ। अब हामी त मान्छेले मान्छेलाई पनि ओहो प्रभु भगवान भन्छौँ होइन। अब त्यो गुण भएर मलाई मेरो जीवनमा एकदमै महत्त्वपूर्ण भएर मैले एकदमै त्यस्तो ठानेर त्यो भन्नु अस्वाभाविक होइन। तर जो भगवानको कर्तव्य छ, भगवानसँगको सम्बन्ध छ, भगवानको विषयमा जो ज्ञान छ, त्यो त एउटै सत्तालाई इङ्गित गर्दछ नि त। त्यही भएर जो को हो त भगवान भन्दा जो सर्वोच्च सत्ता, सबैले मानेको, सबै धर्म सर्वधर्म मान्ने, सबै धर्ममा मानिएको, सबै धर्मले मानेको पनि हुनु पर्यो। हिन्दूले मानेको मात्रै भगवान हुँदैन कि, क्रिस्चियनले मानेको मात्रै भगवान हुँदैन। हेर्नुहोस्, नाम अलग अलग होला, सबैले मानेको त्यो ज्योतिलाई त सबैले मानेको छ। सर्वोच्च सत्ता सबै देवी देवताले पनि, धर्मपिताहरूले पनि, महात्माहरूले पनि, धर्मगुरुहरूले पनि देखाएको, मानेको, सबैले इङ्गित गरेको, माथि सबैले मानेको सर्वोच्च सत्ता, सर्वोपरि सबै चक्रहरूभन्दा पर। मान्छे जन्म मृत्यु कर्म फल होइन, सुख दुःखको चक्रमा आउँछ, रात दिनको चक्रमा जन्म लिइसकेपछि देवी देवताहरूको पनि सबैको जन्म पनि भएको छ, मृत्यु पनि भएको छ। हेर्नुहोस्, सुख दुःखको कहानीहरू बताएको छ। तर भगवान अकर्ता, अयोनिज, अव्यक्त होइन, अजन्मा, हामीहरूको जस्तो आमाको गर्भबाट जन्म हुँदैन भगवानको ज्योति स्वरूपको है। त्यो भएको हुनाले त्यो सर्वोपरि सबै चक्रहरूभन्दा पर, कसले कन्ट्रोल गर्न सक्छ तिनी यो संसारलाई भन्दा यो संसारभन्दा पर जो छ उसले गर्न सक्छ। नत्र त यहीँ गृहस्थी चलायो, यहीँ सुख दुःख भोग्यो, सारा संसारको व्यथा कथा कसले बुझ्न सक्छ, कसले परिवर्तन गर्न सक्छ त भन्दा जो यो संसारभन्दा पर छ। अल्बर्ट आइन्स्टाइन हेर्नु, साइन्स को एकदमै ठुलो साइन्टिस्ट, उहाँले पनि यो कुरा भन्नुभएको छ, यो संसारलाई चलाउने सत्ता यो संसारभन्दा पर हुनुपर्छ भनेको छ। साइन्टिफिक लजिक हो यो, हेर्नुहोस्। त्यही भएर भगवान्को धाम, एउटा आज चौथो प्रश्नको उत्तर हामी चर्चा गर्दैछौँ, भगवान् कहाँ बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ होला हजुरहरूको विचारमा? भगवान्को नि त धाम होला नि त, होइन र? भगवान्लाई त हामीले हेर्नुहोस् त, सर्वोच्च सत्ता, सबैभन्दा माथिल्लो, सबै धर्मले मानेको, देवी देवताभन्दा पनि माथिल्लो, परम पवित्र, पावन, पाप कटेश्वर, सर्वशक्तिवान, सर्वोच्च, सर्वज्ञ, सबै कुरा जान्नेवाला, सर्वशक्तिवान, त्यस्तो सर्वोच्च सत्ता, त्यस्तो भगवान परमात्माको धाम कहाँ होला?
प्रत्येक आत्माको हृदयमा।
हृदयमा है। अरू यो चर्चा गर्दै गर्दा एउटा कुरा के ध्यान दिनुपर्ने रहेछ अथवा के सोचाइ हुनुपर्ने रहेछ भने, हामीहरूको यतिको कार्पेट छ, यतिको बसाइ छ, अलि मानव सिडिओ साहबको अफिसमा जाने हो भने अलि योभन्दा राम्रो कार्पेट छ, जुतै लाएर जाने अफिसमा, अनि सिधै त्यहीँ जाने बित्तिकै ढोका खोल्ने बित्तिकै उहाँको अफिस छैन कि, माथिल्लो तलामा जाने, अनि राइट साइडमा पहिला उहाँको सचिवको अफिस छ, रिसेप्सन छ, अनि त्यहाँ पर्मिसन लिएर अनि टाइम मिलाएर बल्ल सिडिओ साहबलाई, सिडिओ साहबको मात्रै चर्चा गर्दैछु है मैले, एउटा जिल्लाको हाकिमको, अनि सिडिओ साहब कहाँ जाने, अनि ढोका नेरैमा पनि छैन, अलिक पर छ होइन। अनि त्यसपछि राम्रो सेटिङ छ, टेबल राम्रो छ, कुर्सी राम्रो छ, सबै कुरा त्यहाँ एसी छ, सबै छ होइन। एउटा जिल्लाको हाकिम नेपालको कन्टेक्स्टमा उहाँ बस्ने रुम पनि त्यति व्यवस्थित होइन, अथवा सोफिस्टिकेटेड, एउटा वेल, एउटा डेकोरेटेड राम्रो त्यस्तो छ भने भगवान्को स्थान पनि त त्यस्तै कम्तीमा त्यसरी सोच्न पर्ला नि होइन र? कहाँ बस्नुहुन्छ भन्दाखेरि, कहाँ बस्नुहुन्छ भगवान् भन्दाखेरि जहाँ पाए त्यही त बस्नुहुन्न होला। हामी पनि नर्मल्ली हामी अहिले जुन घरमा छौँ, जस्तो स्ट्यान्डर्ड हाम्रो छ, त्यहाँभन्दा तल्लो स्तरको फोहोर हो अथवा अलिकति त्यस्तोमा बस्न अलिकति थोरै हिचकिचाउँछ नि त हामीहरू पनि, हो कि होइन भन्नुहोस् त है। भनेपछि भगवान् पावन, पतित पावन होइन, यो सृष्टिकै रचयिता नियन्ता कहाँ बस्नुहुन्छ होला? त्यो कुरा ध्यान दिनु पऱ्यो होइन। ऊ त्यहाँ एउटा फोटो छ होइन, यो ठुलोमा नभएको हुनाले त्यहाँ देख्नुभएको छ सबैले, तल राखिएको फोटोमा त्यहाँ तिनवटा लोकको चर्चा गरिएको छ। यो भगवान्ले चर्चा गर्नुभएको छ तिनवटा लोक। सबभन्दा पहिला हो कि छ कि छैन त्यो? छ। सबभन्दा पहिला यो पृथ्वी लगायत ग्रहहरू, सौर्यमण्डल हैन, यो ग्यालेक्सी जति पनि भनिन्छ, ग्रहहरू, तारामण्डल सबै जहाँ विज्ञानको पहुँच पुगेको छ, जहाँ मनुष्यको बुद्धिले हैन पहुँच पुर्याएको छ, त्यो क्षेत्र जहाँ हामी मनुष्य आत्माहरू छौँ। यहाँ अहिले 800 करोडभन्दा बढी मनुष्य आत्माहरू छौँ। जीव, अन्य जीवहरूको त कोही गणनै छैन, करोडौँ कति छ कति छ, अरबौँ छ होइन। हामी सबै जन्म मृत्युको चक्रमा सुख दुःखको कर्मको नाटक गर्ने यो नाटकशाला हो, यसलाई साकार मनुष्य लोक भनिन्छ। हामी यहाँ आएर जन्म लिएर पुनर्जन्म लिएर यो शरीर धारण गरेर आफ्नो कर्म गर्छौँ, कर्मअनुसारको फल भोग्छौँ। हेर्नुहोस्, कोही हामी आत्माहरू कोही स्त्रीको शरीरमा, कोही पुरुषको शरीरमा होइन, अनि कोही वृद्ध, कोही बालक, कोही युवा होइन, कोही दुःख पाउने, कोही सुख पाउने, यी सबै नाटकहरू हामीले मञ्चन गरिराखेका छौँ। यो सृष्टि नाटक हो। हेर्नुहोस्, यो कर्मक्षेत्र पनि हो हाम्रो, कुरुक्षेत्र भनिएको छ कर्मक्षेत्र। गीतामा युद्ध भनिएको छ, वास्तवमा कर्म हो कि त्यो। हरेक हाम्रो अर्जुन प्रतिनिधि पात्र हो कि हामीहरूको। जब कर्मक्षेत्रमा गइसकेपछि जब तनाव हुन्छ, अघि अस्ति हामीले चर्चा गरिएको थियो नि, अब एकदमै तनाव डिप्रेसन भयो भने किचनमा जाँदाखेरि हाम्रै हातबाट डाडु पनियो खस्छ, कपाल कोर्दै गर्दा काइँयो खस्छ होइन, अनि अफिसमा कलम चलाउँदै गर्दा कलम खस्छ। त्यस्तो कर्मक्षेत्र हो यो। हेर्नुहोस्, सुख दुःख छ यहाँ, हामीले गरेको कर्म अनुसारको सुख दुःख हामीले यहाँ भोग्छौँ है। अनि त्योभन्दा माथिल्लो अलिक छोटो छोटो नै चर्चा गरिएछ। त्यहाँ श्वेत प्रकाशको, त्यहाँ अलिक कलर येल्लो देख्नुभयो होला हजुरले, श्वेत प्रकाशको एउटा दुनियाँ छ जसलाई सूक्ष्म लोक भनिन्छ। हजुरहरूले सुन्नुभयो होला नि, धर्मराजले हाम्रो हिसाब किताब राख्छन्, चित्रगुप्तको कम्प्युटरमा हाम्रो कर्म कहानी हुन्छ, के के भन्ने भनाइहरू छ नि त, विभिन्न कहानीहरू छ। हेर्नुहोस्, अब हाम्रो कर्मको हिसाब किताब कहाँ साक्षात्कार हुन्छ त नि हामीलाई? हामीले शरीर छोडिसकेपछि हामी कहाँ जान्छौँ होला? केही क्षणका लागि हामी सूक्ष्म वतनमा जान्छौँ, त्यहाँ हाम्रो कर्मको साक्षात्कार हुन्छ। यो जीवनभरिको कर्म, पाप या पुण्य हामीले कस्तो गऱ्यौँ भन्ने कुराको साक्षात्कार हुन्छ। अहिले नियर डेथ एक्सपिरियन्स, यो मृत्युको एकदम नजिक पुगेर डक्टरले मृत्यु घोषणै गरिदिएको र केही समयपछि फेरि पुनर्जीवित भएर आफ्ना कुराहरू बताएका त्यस्ता हजारौँ अनुभवहरूको सङ्गालोहरूको किताबहरू पनि निस्किसकेका छ, रिसर्च भएको छ कि। उहाँहरूले के अनुभव बताउनु भयो? एउटै कमन चिजहरू बताउनु भएको छ। यस्तो सुरुङ जस्तो मार्गमा कहाँ कहाँ एउटा श्वेत प्रकाशको दुनियाँमा म पुगेँ, त्यहाँ मलाई चाहिँ यस्तो दिव्य साक्षात्कार भयो, मैले मेरो जीवनभरिको कर्मको हिसाब किताब मैले देखेँ त्यहाँ भनेर त्यस्तो खालको अनुभवहरू उहाँहरूले बताउनु भएको छ। यहाँ भगवान्ले त हामीलाई सिधा बताउनु भएको छ, मान्छेलाई फेरि प्रमाण चाहिन्छ होइन है। अनि त्यो छ। अर्को चाहिँ अनि त्यसलाई नियर डेथ एक्सपिरियन्सेस भनेर मनोवैज्ञानिकहरूले यो मृत्युको नजिक पुगेका व्यक्तिहरूको अनुभवको किताबहरू बनाएको छ धेरै, हजुरहरूले पनि सर्च गर्न सक्नुहुन्छ होइन। त्यहाँ पनि त्यो व्याख्या गरिएको छ त्यही सूक्ष्म लोकको। अनि त्यहाँ कोही त्यस्तो फरिस्ताले अथवा त्यस्तो कोही देवत्वले हामीलाई चाहिँ गाइड गरेको, हामीलाई रियलाइज गराएको, कर्मको साक्षात्कार गराएको, अब पुनर्जन्म लिइसकेपछि त्यस्तो कर्म नगर्ने बाचा गराएको त्यस्तो होइन अनुभवहरू धेरैको छ होइन। यो सूक्ष्म वतन भनेको हाम्रो कर्मको हिसाब किताब लेखाजोखा हुने हो नि त। हामीले गरेको हरेक कर्मको एकाउन्ट हाम्रो आत्मामै हुन्छ होइन। पुण्य र पापको खाता लिएर हिँडिराखेका छौँ क्या हामीले। आजको मितिसम्म मैले गरेको पुण्यको खाता, पापको खाता, दुई प्रकारको खाता आत्मामा बोकेर हिँडिराखेका छौँ। त्यसैको आधारमा सुख या दुःख, राम्रो या नराम्रो, सफलता या असफलता, खुसी या तनाव अनुभव गर्ने हो हामीले हेर्नुहोस्। नत्र होइन आज अहिले चर्चा गरौँला कर्मको हिसाब किताब आजको हाम्रो तेस्रो लेसनमा, यसलाई भ्याइहालौँ। यो सूक्ष्म लोक छ त्यहाँ, त्योभन्दा पनि माथि श्वेत प्रकाशको, यसरी गोल्डेन प्रकाशको होइन एकदम दुनियाँ छ, त्यसलाई परम शान्तिको दुनियाँ, परमधाम भनिन्छ होइन। शान्तिधाम, असीम शान्ति, त्यहाँ कुनै आवाज हुँदैन, त्यहाँ कुनै शरीर हुँदैन, एक्टिभिटी क्रियाहरू हुँदैन, त्यस्तो धाम भएको हुनाले त्यसलाई शान्तिधाम भनिन्छ होइन। बुद्धिज्ममा लगायत अरूमा निर्वाण धाम भनिएको छ त्यस्तो धामलाई, मुक्तिधाम पनि भनिन्छ। त्यहाँ मुक्ति, आत्मा सम्पूर्ण रूपमा मुक्त भएर त्यहाँ परम शान्तिको अनुभव गर्ने भएको हुनाले त्यसलाई शान्तिधाम भनिन्छ। र एकमात्र ज्योति परमात्मा, निराकार परमात्माको धाम पनि शान्तिधाम, परमधाम हो।
परमपिता परमात्मा रहने भएको हुनाले त्यसलाई परमधाम भनिएको छ। धाम भनेको पवित्र स्थान, जो पाए त्यसलाई धाम भनिँदैन, पवित्र स्थानलाई धाम भनिन्छ होइन। परमात्मा पनि त्यो धाममा रहनुहुन्छ कि, त्यो धाममा रहने, किनकि जस्तो सत्ता, जस्तो प्रकृतिको जो त्यो सत्ता हुन्छ त्यस्तै प्रकृतिको अथवा त्यस्तै क्वालिटीको त्यो धाम हुन्छ, स्थान हुन्छ बस्ने पनि। एउटा सामान्य कर्मचारी बस्ने कुर्सी र हाकिम साहब बस्ने कुर्सीमा पनि त भिन्नता हुन्छ होइन, त्यस्तो सिस्टम बनाइएको हुन्छ।
कोठा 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 छ, त्यही कोठा कोठामा बस्ने होला है।
त्यो कोठा कोठा आत्माहरू हेर्नुहोस्, हामी सम्पूर्ण आत्माहरूको अब अर्को त्यही अर्को पनि लेसन छ यहाँ, भगवानको धाम परमधाम। अनि हामी आत्माहरू पनि कहाँबाट आएको हो त नि? यो फर्स्ट लेसनको अलिकति बाँकी थियो कि आत्माको घर कहाँ हो, कहाँबाट आएको हो, कहाँ जाने हो, यो थाहा हुनुपर्छ भनिन्छ नि त। हामी कहाँबाट आएको होला? हामी त आत्मा रहेछौँ। हेर्नुहोस्, यो धरतीमा आयौँ, शरीर धारण गऱ्यौँ, कर्म गर्दैछौँ, तर यस्तो समय आउँछ यो सृष्टिको पनि, पर्सि सृष्टिको लेसन छ भोलि, त्यसमा पढौँला बाँकी। सृष्टिको यस्तो समय आउँछ, अन्तिम समय, हामी सबै आत्माहरू यो धरती छोडेर, शरीर छोडेर हामी फेरि परमधाम जान्छौँ। हाम्रो घर परमधाम हो, हामी सम्पूर्ण आत्माहरूको घर परमधाम हो। जहाँ परमात्मा पिताको घर, त्यहीँ हामी आत्मा बच्चाको घर। जहाँ आमा बुवाको घर हुन्छ त्यहीँ त सन्तानको घर हुन्छ नि त होइन, लौकिकमा पनि। त्यसै हामी आत्माहरू पनि परमधामबाट आएको हो र अन्तिममा पनि जाने ठाउँ कहाँ हो हाम्रो? परमधाम नै हो। हेर्नुहोस्, मुक्तिधाम नै जाने हो, शान्तिधाम नै जाने हो हामी पनि। तर जाने प्रक्रियामा के छ भने यही अवस्थामा हामी जान सकिँदैन। भगवानको ज्ञान र योगको प्रशिक्षण लिएर आत्मालाई शुद्धिकरण गरेर होइन, सम्पूर्ण पावन बनेर बल्ल त्यो परमधाम जान सकिन्छ। र भगवान्ले अहिले त्यही त्यो परमधाम जाने, त्यो शान्तिधाम जाने, त्यो मुक्तिको अनुभव गर्नको लागि नै हामीलाई ज्ञान र योगको प्रशिक्षण दिइराख्नु भएको छैन, हामीले यो लिइराखेका छौँ। त्यही भएर यो भगवानको धाम परमधाम। अब एउटा अहम प्रश्न छ कि यहाँ हजुरहरूले एक दुईजनाले भन्नुभयो होइन, यो मान्यता पनि त्यो छ, किनकि आत्मा सो परमात्मा पनि भनिन्छ, आत्माभित्रै परमात्मा रहनुहुन्छ भन्ने मान्यता छ एउटा। अर्को कण कणमा हुनुहुन्छ, पात पातमा हुनुहुन्छ भन्ने पनि मान्यता छ है। यस्ता धेरै मान्यताहरू छन्। प्रकृतिलाई नै परमात्मा मान्ने पनि छन् कतिले, भगवानको आदेश बिना पात पनि हल्लिन्न भन्ने छ हेर्नुहोस् है। अब भगवान्ले के स्पष्ट गर्नुभएको छ, यसका धेरै लजिकहरू कारणहरू छन्। म सर्टमा एक दुईवटा मात्रै हजुरहरूलाई बताउँछु। भगवान् एउटै हुनुहुन्छ, भगवान् पतित पावन हुनुहुन्छ, सर्वश्रेष्ठ सत्ता यस सृष्टिकै एउटै परमात्मा, देवात्मा भन्दा पनि माथिल्लो सत्ता। कण कणमा भन्ने कुरा चर्चा चल्दा हेर्नुहोस्, नालीको फोहोरमा पनि कण हुन्छ, खुकुरीको धारमा पनि कण हुन्छ, बन्दुकको गोलीमा पनि कण हुन्छ। के भगवान् त्यहाँ बस्नुहुन्छ होला त त्यो कणमा? कण कणमा भन्दै गर्दाखेरि है, एउटा बुझ्नुपर्ने कुरा यो छ कि हामीले अलिकति बुद्धि, भगवान्ले जो विवेक दिनुभएको छ त्यो विवेकलाई थोरै प्रयोग गर्नु पऱ्यो कि किन भनिएको हो त्यो बुझ्नु पऱ्यो कि है। म त्यो चर्चा गर्दैछु हजुरहरू। अनि अर्को कण कणमा भन्दै गर्दा अनि मैले जुन पैतालाले जहाँ मैले थुक्छु त्यहाँ पनि त कण छ नि, कि त्यहाँ भगवान् हुनुहुन्छ होला त? अहिले हत्या, हिंसा, भ्रष्टाचार कस्तो कस्तो क्रियाकलापहरू हामीले देखिरहेका छौँ। के आत्माभित्र परमात्मा हुनुहुन्छ भन्दै गर्दा त्यो हत्या गर्ने व्यक्तिको आत्माभित्र पनि परमात्मा हुनुहुन्छ, के हेरेर बस्नुभयो होला? आज त्यो खुकुरीको धारले जो मान्छेलाई काट्दै गर्दा त्यो धारमा पनि त कण छ, कणमा परमात्मा हुनुहुन्छ भने अनि के उहाँले त्यो अनुमति दिनुभयो होला अथवा त्यहाँ रहेर त्यहाँ अस्तित्व छ होला त? त्यस्तोमा एक एक चिजमा हजुरले हेर्नुहोस्, कति फोहोर छ, कति गन्दगी छ, कति नराम्रोपना छ होइन, कति नराम्रो दिल छ मान्छेको पनि, व्यवहार शैली, क्रियाकलाप, खानपान होइन, सबै चिजहरू छ। के त्यहाँ कण कणमा भगवान्? अनि जरुरी छ भगवान्लाई कण कणमा बस्नुको लागि? किनकि भगवान्को धाम त्यो परम धाम, हामी त जहाँ पाए त्यहीँ बस्दैनौँ भने बस्दैनौँ नि त, हामी कहाँ बस्छौँ र भने भगवान्लाई कण कणमा बस्नु जरुरी छ कि छैन होला? अनि हरेक आत्माभित्र भगवान्लाई बस्नु जरुरी छ कि छैन होला, त्यो पनि सोच्न सकिन्छ कि। अब यो किन कुरा आयो, यो जरुरी छैन, भगवान् कण कणमा पनि हुनुहुन्न, यो भगवान्ले सिधा भन्नुभएको छ। किन आयो यो कुरा पनि हजुरलाई भन्छु म होइन। किन भन्दा मान्छेलाई अब अहिले विभिन्न पुराणहरूमा कहीँ कहीँ पुराण फेरि सबैमा छैन, हेर्नुहोस् यो एउटा कुरा एउटा कहीँ यो चर्चा चलेर यो धेरै व्यापक भएको थियो। एक दुईवटा कहीँ न कहीँ पुराणहरूमा, नीतिशास्त्रहरूमा यो उल्लेख मात्रै छ, अरू छैन होइन। अनि किन भन्दाखेरि जस्तै मैले अब हजुरलाई प्रेम गर्न पर्यो, यो संसार प्रेमले चल्दछ, यहाँ घृणा हुन हुँदैन। भगवानको पनि शिक्षा यही हो नि त। मैले हजुरलाई प्रेम गर्न पर्यो, मैले एउटा सानो जीवलाई पनि प्रेम गर्न पर्यो। हेर्नुहोस्, मान्छे सर्वश्रेष्ठ प्राणी हामी, हेर्नुहोस्, हामीले त अरू जीव जनावरलाई संरक्षण गर्ने हाम्रो उत्तरदायित्व हो। हामीले त के गर्छौँ, त्यो विवेकलाई शून्य बनाएर, विवेकलाई मारेर, बुद्धिलाई ताला लगाएर होइन, जसलाई संरक्षण गर्ने दायित्व लिएर हामी धरतीमा आयौँ, त्यसैको भक्षण गरेर खाएछौँ क्या हामीले। त्यतिसम्म विवेकहीन भएको छ हामीले। प्राणीको पनि आफ्नो परिवार हुन्छ। हेर्नुहोस्, भर्खर बिहाको प्राणीलाई घर चलाउनुहोस् त, त्यो बच्चालाई चलाउनुहोस् त, हिर्काउन आउँछ क्या आउन्न? के उनीहरूमा सेन्टिमेन्ट भावना हुँदैन र? हामीभन्दा बढी भावना हुन्छ। हेर्नुहोस्, एउटा एउटा सेन्सेसन बढी हुन्छ हामीमा भन्दा प्राणीमा। सुँघ्न सक्ने क्षमता हामीमा भन्दा कुकुरमा बढी हुन्छ। यो संसारमा ठुल्ठुला जति पनि महामारीहरू अनि महाप्रकोपहरू आए नि, त्यो सबभन्दा पहिला त्यो जीव जनावरहरूलाई थाहा भएको छ क्या। हेर्नुहोस्, उनीहरूबाट सङ्केत मिलेको छ। हामी बचपनमा गाई चराउन जान्थ्यौँ, जुन माउको बच्चा घरमा छ उनीहरू टाइमभन्दा पहिले घर आउन प्रयास गर्थे, हो कि होइन भन्नुहोस् त? पानी पर्न लाग्यो भने उनीहरू घर आउन प्रयास गर्थे पहिले, हामीलाई पहिले उनीहरूलाई त्यो चेतना हुन्छ कोही कोही कुराहरूमा। अब हामी त हेर्नुहोस्, अब हामीले त प्रकृतिलाई पनि संरक्षण गर्ने दायित्व हाम्रो मान्छेको हो, जनावरहरू जीव जनावरहरूलाई पनि संरक्षण गर्ने, प्यार गर्ने हो। हामी त्यस्तो जिम्मेवारी लिएर यो धरतीमा आएको हो कि। अब हामी त त्यो विवेकलाई मारेर आफ्नो एक्टिभिटीहरू गरेका छौँ। त्यो भएको हुनाले अब त्यो जरुरी छैन, किनकि एकले अर्कालाई सम्मान होस्, प्रेम होस् भनेर हाम्रा अग्रजहरूले, ऋषिमुनिहरूले जसले यो शास्त्रहरूको निर्माण गर्नुभयो, उहाँहरूले एउटा संविधान बनाउनु पर्ने थियो अबको जेनेरेसनलाई, किनकि यो धर्मशास्त्र नै संविधान थियो पहिलादेखि, हो कि होइन भन्नुहोस् त? त्यहाँ लेख्न पर्ने थियो, त्यहाँ नियम बनाउनु पर्ने थियो, नियम पनि कडा। एउटा बच्चालाई त एउटा आमाले त्यो भूत भन्ने कुरै हुँदैन भने, ए भूत आउँछ भात खाऊ भनेर त्यो भूतको संज्ञा दिएर डराउनु दिएर खुवाउनु पर्ने के, हो कि होइन भन्नुहोस् त? त्यो भूत त आउँदैन नि मानव त्यहाँ भने, त्यसरी त सिकाउनु पर्दो रहेछ एउटा आमालाई भने, होइन? हाम्रा अग्रजहरूको लागि कति उत्तरदायित्व थियो होला हामीहरूको लागि नियम बनाउने। के गरेर अबको मान्छेले, कलियुगको मान्छेले संयमित हुन्छ होला, धर्मलाई छोड्दैन होला, कर्तव्य कर्म गर्छ होला, आचरणहरू गरिरहेको छ होला भनेर त्यसरी उपमाहरू दिनुभयो। कति त प्रतीकात्मक छन् क्या, हेर्नुहोस्, प्रतीकात्मक छन्। अघि मैले भने नि, बिहान उठेर ज्योति बाल्नु, त्यो पालामा ज्योति बाल्नु, ज्योति बालेरै शान्ति त हुने होइन नि, आज मेरो दिन राम्रो हुने होइन नि त। त्यो त भगवान्लाई याद गर्ने, त्यो शान्तिको स्रोत परमात्मालाई याद गरिसकेपछि शान्त स्वरूप आत्माको होइन त्यो ज्ञान भइसकेपछि बल्ल मलाई शान्ति हुने हो नि त। त्यसको प्रतीक दीप प्रज्वलनको रूपमा गर्न थालियो क्या हामीले, है। त्यो भएको हुनाले मान्छेले गल्ती कर्म नगरोस् भनेर, पाप नगरोस् भनेर यी नियमहरू बनाइदिएको होला कि, अनि व्याख्या गर्दै गर्दै जाँदा अपव्याख्या पनि हुन गएको होला कि वास्तवमा, है। त्यही भएर हृदयमा मैले हजुर त्यहाँ भगवान हुनुहुन्छ भने पो मैले कन्ट्रोल गर्छु होला नि त, हजुरलाई घृणा गर्न, हजुरलाई नराम्रो क्रियाकलाप गर्न, त्यो गर्न म रोकिन्छु होला नि त, मैले त्यहाँ पनि भगवान हुनुहुन्छ भनेर त्यो ज्ञान लिएँ भने। यसरी शिक्षा दिन खोजिएको, भगवान एउटै हुनुहुन्छ। फेरि भावनात्मक हिसाबले हुनसक्छ है, किन भन्दा एउटा भक्तले, एउटा प्रेमीले प्रेमिकालाई त जहाँ तहीँ देख्दो रहेछ भने, फिल्महरूमा त्यस्तो देखाउँछ नि, रियलमा त हुन्छ भने थाहा छैन। जस्तै मेरो खुद मुवाले रियल घटना हजुरलाई बताउँछु, अन्तिम दिनहरूमा एक्लै बस्नुहुन्थ्यो आमा होइन घरमा, गाउँमा। अनि उहाँले तिनवटा सन्दर्भ मलाई बताउनु भयो कि लास्ट लास्ट दिनहरूमा। अनि एक दिन खाना पकाएर पस्किँदै गर्नुभयो रहेछ, थालमा हाल्दै गर्दा, अनि आफूसँगै म छु भन्ने ठानेर मलाई खाना पस्किनु भयो रहेछ, थालमा हालिदिएँ भनेको भुइँमा हाल्नुभएको रहेछ। अनि मैले त तिमी त्यहाँ बसेर खाइरहेको देखिरहेको, के अरे मलाई त्यस्तो फिल भएको थियो भन्नुभयो। एक दिन पँधेरामा नुहाउन जाँदाखेरि छिटछिटो गरेर आमा घर आउनुभएछ। मलाई के लागेको छ भने उताबाट म आइरहेको मलाई फिल भएछ क्या, त्यो मैले त तिमीलाई देखेकै थिएँ, त्यो सेतो कपडा लाएर आएको थियो, म त छिटछिटो गएर त्यहाँ पानी बसाल्नु पऱ्यो, चिया बसाल्नु पऱ्यो भनेर दौडेर आएँ, घर आउँदा तिमी छैनौ भन्नुभयो। अनि एक दिन बारीमा जाँदाखेरि चाहिँ घाँस काट्ने बेलामा अनि मलाई पनि एउटा मुठा बनाइदिनु भयो अरे कि, म पनि सँगै त्यहाँ बारीमा गएछु भन्ने ठानेर मुठा बनाइसकेपछि थाहा भएछ कि म त छैन त्यहाँ। त्यहाँ आमाले मलाई कि 3 ठाउँमा देख्नुभयो कि दृश्य देख्नुभएको हो उहाँले बताएअनुसार। त्यो किन हुन्छ होला ल भन्नुहोस् त, म त थिइनँ त्यहाँ त, तर मेरो चित्र त उहाँले देख्नुभयो आमाले। किन भन्दा जुन कुराको बढी स्मृति गरिराखिएको हुन्छ, जुन कुरा जुन व्यक्तिको विषयमा, जुन घटनाको विषयमा, जुन कुराको विषयमा बार बार स्मृति गरिन्छ, एकदम प्रेम भावले प्यारले त्यो स्मृति गरिराखिएको हुन्छ, त्यसको चित्र अगाडि आउँछ कि नराम्रोको पनि आउँछ बार बार जुन चिजको, हो कि होइन भन्नुहोस् त। हेर्नुहोस्, अहिले त मनोविज्ञानले यतिसम्म पत्ता लगाएको छ, हजुरले दुर्घटनाको चिन्तन गर्दा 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 दुर्घटनै भएको हुन्छ कि। त्यही भएर बिहान छोराछोरी घरबाट निस्किँदा के होला, कति बेला आउने, के के हुने हो भनेर सोच्नु हुँदैन कहिले पनि। हेर्नु, नआएसम्म मलाई टेन्सन हुन्छ भन्छ कि आमा बुवाले। त्यही छोराछोरीलाई भन्नुहुन्छ बेलुका आएपछि, तैँले एकैले फोन मलाई कति टेन्सन त के होला कसो होला भनेर, अनि बिहानै पठाउने बेलामा त्यही भनेर पठाउनुहुन्छ। त्यो एकदमै गलत चिज हुन्छ। हेर्नुहोस्, उसलाई पनि असर पर्छ, त्यो घटना घटेरै छोड्छ। हेर्नुहोस्, यदि एकदम शक्तिशाली रूपमा हजुरले एकदम शक्तिशाली रूपमा स्मृति गर्नुभएछ, त्यसलाई बार बार गर्नुभएछ भने त्यो दुर्घटना भएरै छोड्छ। हेर्नुहोस्, त्यस्तो भएको छ, धेरै रिसर्चबाट त्यो भएछ। हेर्नुहोस्, हामीले जे सङ्कल्प गर्छौँ बार बार रिपिट गर्छौँ, त्यही कुरा देखिन थालिन्छ, त्यही कुरा त्यही घटनाहरू घट्न थाल्छ। त्यही भएर कहिल्यै पनि हेर्नुहोस्, अब यो भगवान्ले शिव बाबाले शिक्षा दिनुभएछ, हाम्रो उमेर पनि कतिको यहाँ बुढेसकाल हुँदै गइरहेको छ, पछि कसले पाल्ला भनेर एक सङ्कल्प पनि नगर्नु होला। हेर्नुहोस्, कसैले पाल्ने होइन, हाम्रो पुण्य कर्मले पाल्ने हो। हामीले जीवनमा गरेको पुण्य कर्म, नत्र 7जना छोराछोरीहरू भएको मान्छे पनि हस्पिटलको आइसियुमा पीडा नर्क भोगेर अथवा स्याहार नपाएर गएको जान परेको छ। हेर्नुहोस्, आज सामान्य घरको व्यक्ति पनि बेलुका सुत्यो फ्याट्ट बिहान उठ्दा छैन, यस्तो राम्रो मृत्यु पनि भएको छ। हेर्नुहोस्, हाम्रो पुण्य कर्मले हाम्रा अन्तिम दिनहरू कसरी बित्छन् भन्ने कुरा हामीले जीवनभरि गरेको पुण्य कर्मको पाप पुण्यको आधारमा हुन्छ। हेर्नुहोस्, त्यही भएर आजबाट सोच बनाउने, पुण्य कर्म गर्ने, एउटै भगवान्सँग सङ्कल्प गर्ने, भगवान् म कति कहिले जाने त भन्दा जबसम्म हात खुट्टा अन्तिम दिनसम्म पनि मेरो हात खुट्टा चलेर आफ्नो काम आफै गरेर जाने, कसैको सेवा एक सेवा पनि नलिकन जाने भनेर सङ्कल्प गर्ने। आजैबाट गऱ्यो भने ए त्यो कुन छोराले पाल्ला, यो छोरा त खोइ होला जस्तो छैन, त्यसले पाल्छ कि, यस्तै यस्तै कल्पनाहरू गरेर अब के गर्ने, अब त्यही समय त्यही छ, त्यस्तोहरूमा व्यतीत गएको हुन्छ। अब गर्ने होइन, भगवान् साथी हुनुहुन्छ। हेर्नुहोस्, भगवान्सँग आस्था विश्वास छ, नियमित अभ्यास छ भगवान्लाई याद गर्ने भने हाम्रो लौकिकमा सेवाधारी हामीलाई सहयोग गर्ने सेवा गर्ने कोही भएन भने पनि भगवान्ले कसै न कसैको व्यवस्था गर्नुहुन्छ। हेर्नुहोस्, त्यति आस्था त्यति विश्वास चाहिँ हुनुपर्छ। हेर्नुहोस्, भगवान्सँग। हेर्नु, आफन्तलाई परिवारलाई मुख दिने हो, दिल चाहिँ परमात्मालाई नै दिने हो क्या वास्तवमा। अहिले यो सुन्दा कठोर लाग्न सक्छ हजुरहरूलाई होइन, साह्रै हुनसक्छ, साँच्चै भनेको हेर्नुहोस् है। त्यो भएको हुनाले भगवान्लाई त्यसरी याद गर्ने, किनकि कर्म सबभन्दा पहिलो साथी भनेको हाम्रो कर्म हो। हेर्नुहोस्, हाम्रो सत्कर्म हो हाम्रो साथी, दोस्रो भगवान् हो कि है, भगवान् हो। त्यही भएर यसरी हामीले गर्ने होइन। परमधाम हुनुहुन्छ, हाम्रो घर पनि परमधाममा, आत्माको घर पनि परमधाम। हेर्नुहोस्, हामी परमधामबाट एउटा निश्चित समयमा आएको थियौँ, भोलिको लेसनमा आउँछ कहिले आयौँ र कहिले जाने हो अब होइन। अनि जाने पनि हामी परमधाम नै हो। त्यही भएर हेर्नुहोस्, जाने दिनमा त न यो शरीर जान्छ, न आफन्त जान्छ, न धन जान्छ। हेर्नुहोस्, जाने पुण्य कर्म कति पुण्य जम्मा गरेका छौँ त्यो लिएर जाने हो। त्यो भएको हुनाले अब सत्कर्म गर्नेतिर लाग्ने होइन, किन खुसी छैन जीवनमा सोच्ने हो, शान्ति कहाँ हो किन आएन सोच्ने, के छोड्दै जाने हो के लिँदै जाने हो भन्ने कुराहरू अब लिस्ट बनाउनुपर्छ है। अब आज मैले तेस्रो लेसन फेरि सुरु गरिनँ भने एकछिन कति लिन मिल्छ होला आज, करिब करिब अब 6 मिनट छ, 7:30 हुनलाई। लेसन अब के के पाठ पढियो भन्ने कुरा पनि थाहा हुनुपर्छ है हजुर। पहिलो पाठ के पढियो होला?
आत्मा।
आत्माको विषयमा। आत्माको विषयमा भनेको स्वयंको विषयमा, मेरो विषयमा। हुन त यो 7 दिनको पुरै कोर्स आफ्नो विषयमा हो कि हामीले यहाँ आफ्नो विषयमा ज्ञान लिन आएको छौँ कि लिँदैछौँ। पहिलो लेसन आत्माको विषयमा, दोस्रो लेसन परमात्माको विषयमा, भगवानको विषयमा है, परमधामको विषयमा पनि त्यो सँगसँगै आइहाल्यो। अब तेस्रो लेसन कर्मको गहन गति, कर्म सिद्धान्त भन्ने पनि हुन्छ। कर्मको विषयमा छ। हेर्नुहोस्, सबै कुरा जानेर पनि यदि कर्मको विषयमा केही कुरा जानिएन भने जीवन अधुरै रहन्छ, ज्ञान अधुरै रहन्छ। हेर्नुहोस्, संसारमा सयौँ सम्प्रदायहरू छन् के, धर्म कैयौँ छन्, छन् कि छैन? तर सबै कति धर्महरूमा भगवानको कन्सेप्ट छैन, भगवानलाई मान्दैनन् के कतिले। भगवान माने पनि अलग अलग मान्यता छ होइन, तर कर्मको ज्ञान चाहिँ सबैले मानेको हुन्छ कि। जस्तै नास्तिकले पनि कर्मको ज्ञानलाई चाहिँ करिब करिब मानेको छ, किनकि विज्ञानले पनि प्रमाणित गरिदिइसकेको छ, मनोविज्ञानले विज्ञानले प्रमाणित गरिसकेको छ। कर्मलाई सबै धर्मले, सम्प्रदायले, दार्शनिकले, वैज्ञानिकले सबैले करिब करिब मान्छ, करिब करिब मिल्छ के सबैसँग। र केही सेक्रेट, अब कति कुराहरू हजुरहरूलाई पनि अनुभव छ, ज्ञान छ होइन, धेरै जान्नुभएको पनि छ। मैले केही नयाँ कुरा भगवान्ले जो एड गर्नुभएको छ कर्मको विषयमा बताउनु भएको छ, त्यो कुराहरू म थोरै जोड दिएर म आजलाई केही बताउँछु, बाँकी रहेको भोलि चर्चा गरौँला है। र अब कर्म भनेको के भन्दा हामीले बिहानदेखि बेलुकासम्म अथवा हाम्रो मैले भनौँ, अब मैले भन्दै गर्दा मैले होइन, ऊ आफ्नो नाम सम्झेर म भन्नु है सबैले, मैले होइन, सबैले हामीले बिहानदेखि बेलुकासम्म जो जो क्रियाकलापहरू गर्छौँ त्यसलाई सामान्य भाषामा क्रियाकलाप भने जस्तै त्यसको भाषा अर्को भाषामा के भनियो त्यसलाई कर्म। कर्म भनेको अरू के होइन, हामीले गर्ने क्रियाकलाप हो। क्रियाकलापका प्रकारहरू अथवा स्तरहरू के के हुन् त भन्दा मुखले बोल्नु, कानले सुन्नु, या हातले गरिन्छ, हिँडिन्छ, खाइन्छ, देखिन्छ, यी कर्मेन्द्रियले जे जे क्रियाकलापहरू गर्छन् त्यो के भयो? कर्म भयो। यसको अझै सूक्ष्म रूप हेर्दाखेरि मनले सोच्नु, बुद्धिले भिजुलाइज गर्नु, देख्नु, यो पनि के हो? कर्म हो। हेर्नुहोस्, मनले सोच्नु पनि कर्म हो। कर्मको सूक्ष्म रूप भनेको चिन्तन गर्नु, विचार क्रिएट गर्नु र त्यो बुद्धिरूपी आँखाले देख्नु। अब यहाँ बसेर मैले के के चिज देख्छु, कसले गरेको राम्रो कुराहरू देख्छु, नराम्रो कुराहरू देख्छु, अथवा यस्तो होस् भनेर देख्छु, यस्तो नहोस् भनेर देख्छु, यो पनि के भयो? कर्म भयो। हेर्नुहोस्, अनि यो पहिलो व्याख्या है कर्मको। जे जे क्रियाकलापहरू गरिन्छ त्यो सङ्कल्पको माध्यमबाट पनि त्यो के भयो? कर्म भयो। कर्मको अर्को नियम के छ भने मैले जे जे गर्छु, जस्तो जस्तो गर्छु, जति जति गर्छु, मैले त्यति त्यति पाउँछु, त्यो आत्मामा जम्मा हुन्छ कि हेर्नुहोस्। र जम्मा भएको किन त भन्दाखेरि जे गर्छु मैले त्यही भोग्नुपर्छ, पाउँछु। जसरी गर्छु त्यसरी नै भोग्छु, पाउँछु होइन। जति गर्छु त्यति नै पाउँछु, त्यस होइन त्यति नै भोग्छु। यो नियम छ हेर्नुहोस्। हामीले जे जे गर्यो त्यही त्यही भोग्नुपर्छ, फर्केर आउँछ हेर्नुहोस्। जे दिएछ अर्कालाई त्यही फर्केर आउँछ। चाहे हजुरले घृणा दिनुहोस् चाहे प्रेम दिनुहोस्, प्रेम पनि फर्केर आउँछ, घृणा पनि फर्केर आउँछ। जति दिनुहुन्छ त्यति आउँछ, जसरी दिनुहुन्छ त्यसरी हामीले भोग्नै पर्ने हुन्छ। आजको भोलि भोग्न नपर्ला, तर कालान्तरमा समयको अन्तरालमा एक दिन भोग्नै पर्ने हुन्छ। हेर्नुहोस्, हामीले आजको भोलि कसैले गरेको पाप कर्म पनि आजै दण्ड दिइहाल्नुपर्छ, आजै झुन्डाइहाल्नुपर्छ भन्छौँ कि। त्यति धेरै देशको पनि संविधान छ, हामीले साह्रै वकालत कसैको विषयमा गर्नु हुँदैन कि, हाम्रो त अधिकार दिइएको छैन। हामीले के गर्नुपर्छ, हामीले त भावना शुभभावना दिनु पर्यो उसलाई होइन, सुध्रियोस् भन्ने कामना गर्नु पर्यो, अथवा एटलिस्ट उसले उचित दण्ड त उसले आफूले गरेको कर्मको आधारमा सरकारले भेटिन्छ भने पनि, कानुनले पत्ता लगाइन्छ भने पनि उसले भोग्छ भोग्छ। हेर्नुहोस्, यति कुरामा विश्वास हुनुपर्छ। कर्मको नियम हो यो। हेर्नुहोस्, गरेको कहीँ तपाईँले हजार हजार यो चौरमा 100वटा गाईहरूलाई छोडिदिनुहोस्, एउटा बाछी छ यहाँ होइन, कुनै एउटा आमाको बाछी छ गाईको, गीतामै लेखिएको छ। हेर्नुहोस्, गीतामै लेखिएको छ, त्यो गाई त्यो बाछीलाई होइन लर छोडिदिनुहोस् त्यो बथानमा, 100वटा गाईहरू छ कि, ती 100वटा गाईहरूमा त्यो बाछीले आफ्नो आमालाई चिन्छ, चिनेर गएर दुध पनि खान्छ। हेर्नुहोस्, जसरी एउटा बाछीले सयौँ गाईको बथानमा गएर आफ्नो आमालाई चिन्छ, पहिचान गर्छ र त्यो दुध खान्छ, त्यसै गरी बरु अर्को जन्म लिन पर्ला, कैयौँ जन्म लिन पर्ला, कर्म एकचोटि गरिएको कर्मले पनि हाम्रो पिछा छोड्दैन। हेर्नुहोस्, हाम्रो पिछा छोड्दैन, अर्को जन्ममा गएर पनि त्यो कर्म भोग्नै पर्ने हुन्छ। त्यही भएर के हुन्छ हेर्नुहोस् है, अहिले जन्मदै कोही लुलो लङ्गडो, कोही अपाङ्ग, कोही धनीको घरमा होइन जसको छतमा हेलिप्याड छ, कोही गरिबको घरमा जसको छाना चुहिएर तल पानी हुन्छ। यो विभेद भगवान्ले गर्ने होइन नि। हेर्नुहोस्, अनि हस्पिटलमा हजुर जानुभयो भने मैले त धेरै घटनाहरू देखेको छु प्रत्यक्ष होइन। 30 दिनको बच्चाको ब्लडमा सुगर देखियो हेर्नुहोस्। आमा यति उसको मम्मी यति रुनुभयो, यति रुनुभयो, यसको के दोष थियो र मेरो के दोष थियो र यस्तो भयो भनेर छाती पिटेर होइन। 45 दिनको बेबीको हार्टमा पुवाल, 45 दिनको बेबी सानो बच्चा हेर्नुहोस्, यति रुवावासी हस्पिटलमा। यो को हो, यसको कारक को हो, दोषी को हो हेर्नु। उसको आमा यति रुनुभयो, उसको मम्मी यति रुनुभयो। हेर्नुहोस्, ज्ञान जब हुँदैन नि, कर्मको ज्ञान, तपाईँ रुनुपर्छ, दुखी हुनुपर्छ, जिन्दगीभरि रोएर जान्छ हेर्नुहोस्। जिन्दगी खुसी हुनको लागि हो, जिन्दगीमा खुसी सन्तुष्टि पाउनको लागि हामीले जिन्दगी पाएको हेर्नुहोस्। त्यही भएर ज्ञान यस्तो ज्ञान, त्यही भएर गीतामा के भनिएको छ, ज्ञान रूपी तरबारले अज्ञानता रूपी संशयलाई काट र प्रकाशित हौ भनेर भनिएको छ कि त्यहाँ। ज्ञान त्यस्तो तरबार हो कि ज्ञानले त्यो संशय रूपी होइन अज्ञानतालाई के गर्ने, काट्ने रे, संशय रूपी शङ्का रूपी अज्ञानतालाई काट्ने भनेछ। अब के बुझ्नु पर्यो भन्दा अहिले त 45 दिनको बेबी हो, अहिले त 30 दिनको बेबी हो, तर त्यो 30 दिनभन्दा अगाडि अथवा त्यहाँ आमाको गर्भमा प्रवेश गर्नभन्दा अगाडि त ऊ 60 वर्ष, 70 वर्ष, 80 वर्ष, 40 वर्ष, 50 वर्ष जीवन व्यतीत गरेर शरीर छोडेर पुनर्जन्म लिएको आत्मा हो नि त। त्यो आत्माले होइन जन्मिने बेलामा उसको पूर्वमा अघिल्लो जन्ममा गरेको कर्मको संस्कार लिएर आएको हुन्छ हेर्नुहोस्। कहाँ गएर जन्मिने, कुन परिवारमा, कुन आमा बुवाको छोराको रूपमा, छोरीको रूपमा होइन, स्वस्थ भएर जन्मिने कि अस्वस्थ भएर जन्मिने होइन, जन्मिँदै राम्रो राम्रो पढ्ने गरी शिक्षा एकदम राम्रो हासिल गर्ने गरी कि नराम्रो पढ्नै नआउने गरी ड्रप आउट गर्ने गरी जन्मिने, त्यो सबै निर्धारण अघिल्लो जन्मको कर्मको हिसाब किताब अनुसार हुन्छ हेर्नुहोस्। एउटै घरमा एउटै स्कुलमा पढ्ने बच्चाहरू, दुईवटा बच्चाहरू समान बच्चाहरूमा पनि फरक हुन्छ, हुन्छ कि हुन्न हेर्नुहोस्। कसैको शरीर यस्तो, हाम्रै गाउँमा हुनुहुन्थ्यो, जिन्दगीभरि ड्रिङ्क गर्नुभयो, फेरि पनि शरीरमा कोही रोग छैन, अहिले पनि हुनुहुन्छ, 75-76 वर्ष हुनुभयो, लक्षणै छैन। शरीर स्वस्थ त अघिल्लो जन्मको लिएर आउनुभयो, अहिले गरेको कर्म त पाउनु होला, पाउनुहुन्छ, तर त्यो स्वस्थ शरीर त लिएर आउनुभयो रहेछ नि उहाँले, हो कि होइन हेर्नुहोस्। अब मेरै घरमा बुवा बेलुका जस्ताको त्यस्तै अरू दिन जस्तै गरेर खाना खाएर सुत्नुभएको, बिहान उठ्दा उहाँ रहनु हुनुहुन्थेन। अब उहाँलाई 21 दिन हस्पिटलमा के अरे त्यो के भन्छ भेन्टिलेसन, के भेन्टिलेटरमा त्यो आइसियुमा राख्नु पर्यो। कलियुगमा आइसियु भनेको सबैभन्दा ठुलो नर्क हो। हजुरहरूलाई कस्तो लाग्छ होइन? हामीले त 14 दिनमा जबरजस्ती फुत्काएर झडै गरेर लिएर आएको हौँ, किन त्यो कृत्रिम अक्सिजन दिएर जबरजस्ती राखेर त्यो पीडा देख्न नसकेर लिएर आएको होइन। भनिसकेपछि जान नपरोस् यही कल्पना गरौँ हामीले होइन। अब हाम्रो अग्रजहरू आमा बुवाहरू हुनुहुन्छ, फेरि लोकलाज हुन्छ, हाम्रो पनि मन मान्दैन, फेरि लान पर्ला, त्यो आफ्नो ठाउँमा छ, त्यसमा पनि विधिहरू छ भावना राख्ने, र हामी चाहिँ कमसेकम जान नपरोस् यही कल्पना गरौँ है। अनि त्यसपछि कर्म है, जस्तो गर्छौँ त्यस्तै पाउने हेर्नुहोस्, जे भावना राख्छ एक दिन न एक दिन फर्केर आउँछ हेर्नुहोस् है। अनि कर्म पछाडि भावको महत्त्वपूर्ण स्थान हुन्छ, कर्मभन्दा पहिला भाव पुग्छ हेर्नुहोस्। हजुरले कोही आयो 10 बज्न लागेको थियो, के अरे अफिस जाने बेला भएको थियो, स्कुल जाने बेला भएको थियो, कहीँ जाने बेला भएको थियो, ठ्याक्क पाहुना आइपुग्यो। अब बोल्न त मिठो मुखले बोल्नै पऱ्यो, हे हे आउनुभयो ल, ओहो खाना खाएर जाने भन्यो, भित्र भाव के आउँछ, यही बेलामा आउनुपर्ने, अलिकति सोमत हुनुपर्छ नि होइन। अब अफिस जाने बेला भयो, स्कुल जाने बेला भयो, अलिकति विचार पुरा, अझ खाना खाएको छैन भन्नुभएको छ। हेर्नुहोस् पहिला के पुग्छ, त्यो हजुरको बाणी पुग्दैन, त्योभन्दा पहिला भाव पुग्छ हेर्नुहोस्। हजुर कहिलेकाहीँ मान्छेहरूले भन्छ नि, होइन मैले राम्रो गर्दा गर्दै किन टेढिएको त्यो मान्छे, आजकल यो बाटो हिँड्ने पस्दैन पस्दैन, बोल्दैन बोल्दैन, यत्रो गरेँ मैले के गरिनँ उसको लागि, हेर यही दिन देख्नलाई यस्तो यस्तो भनिन्छ, यस्तो कुराहरू आउँछ कि आउँदैन भन्नुहोस्। आफ्नै छोराछोरीको लागि पनि आमा बुवाले हेर्नुहोस् यति स्वार्थी बन्न हुन्न, छोराछोरीसँग यस्तो अपेक्षाहरू केही राख्ने होइन हेर्नुहोस्। एक त सन्तान भनेका कर्मबन्धनी सम्बन्ध, यहाँ त भगवान्ले स्पष्ट भन्दैछ, दर मुटु गरेर सुन्नु होला होइन, जो साउ आत्मा अघिल्लो जन्मका। अब मेरो आमाले खुद मलाई भन्नुहुन्थ्यो क्या सानोमा, म त हेर्नुहोस् नजन्मिने भनेको मान्छे जन्मेको हो है, त्यही भएर बढी भएर होला होइन।
तर साहु आत्मै हो कि किन भन्दा जो जोसँग सबभन्दा बढी कर्मको हिसाब किताब हुन्छ उही नै सबभन्दा नजिकको सम्बन्ध बनेर आउने हेर्नुहोस्। ए हेर्दा हेर्दा 10जनालाई हेऱ्यो, 10 गाउँ गयो, त्यही व्यक्ति कुन व्यक्तिसँग गएर सम्बन्ध जोडिन्छ त नि, त्यही राम्रो लाग्यो, ठिकै ठिकै भए पनि त्यही राम्रो लाग्ने, त्यसैसँग सम्बन्ध जोडेर आउँछ श्रीमानको रूपमा श्रीमतीको रूपमा भन्दा खोजी खोजी त्यो हिसाब किताब बाँकी रहेको आत्मालाई लिएर आएको हो कि हामीले, अथवा त्यो आत्मासँग गएको हो कि हामी। अब जीवनभरि राम्रो नराम्रो होइन, अब त्यहाँ लेनदेन सब हुन्छ कि हुन्न होला। सन्तानहरू पनि हेर्नुहोस्, त्यही भएर हेर्नुहोस् जीवनभरिको कमाइ पनि त हामीले सन्तानकै लागि सम्हालेर राखेका हुन्छौँ, उसकै खुसीको लागि भोलि के भन्नु सबै आफ्नो जिन्दगी बलिदान दिएर भए पनि त, किन कुन आत्मालाई गरियो त भन्दा जो आत्मासँग हाम्रो ऋण थियो अघिल्लो जन्ममा। त्यही भएर यदि ऋण चुक्ता गर्न छ भने पनि बोल्नु भएन होइन, राम्रो गर्न छ भने पनि बोल्नै भएन हेर्नुहोस्। त्यही भएर होइन अपेक्षा पनि गर्न हुँदैन, यसले भोलि पाल्ला पाल्ला भनेर त्यो बन्दगी, त्यो जिन्दगीमा त्यो बन्दगीको जिन्दगी बिताउनु हुँदैन कि किन अपेक्षा गरेर बस्ने। त्यो सामर्थ्य हामीलाई भगवान्ले दिनुभएछ हेर्नुहोस् कि अन्तिम श्वाससम्म हामीले देखेको छैनौँ र कति मान्छेहरू 80 वर्ष 90 वर्षसम्म हातखुट्टा चलिराखेको छ, चलाइराखेर राम्रोसँग मृत्युवरण हाम्रो हातमा पनि छ नि, हाम्रो मृत्यु हाम्रो हातमा छ, भोलिको दिन हाम्रो हातमा छ। त्यसैले यस्तो कर्म गर्ने। त्यही भएर दुई प्रकारको कर्म हुन्छ, पाप र पुण्य, सत्कर्म या पाप कर्म होइन। अब हामीलाई थाहा छ पाप के हो पुण्य के हो। नर्मल्ली भगवान्ले यसको स्पष्ट व्याख्या, एउटा सूक्ष्म व्याख्या गर्नुभएको छ कि आत्माका चाहिँ काम क्रोध लोभ मोह अहङ्कार आत्माका दुश्मनहरू, यसको वशमा परेर गर्ने कर्म चाहिँ पाप कर्म हुँदो रहेछ। काम क्रोध लोभ मोह अहङ्कार, काम विकारको वशमा परेर हेर्नुहोस् अहिले जति पनि बलात्कारको घटना भएछ देख्नुभएको छ नि, रेप केसहरू सबै यो काम विकार होइन, त्यो कन्ट्रोल नभएर भएको हो कि ल भन्नुहोस् त यो होइन। जति पनि घरेलु हिंसाहरू पनि छ, हजुरहरूलाई यो धेरै कुरा बताउनु परेन। क्रोधको वशमा पऱ्यो भने, क्रोधको वशमा पऱ्यो भने मान्छेले के कर्म गर्छ? हिर्काउँछ, पिट्छ, कराउँछ, थर्काउँछ, मार्छ भने अन्त्यमा हो कि होइन भन्नुहोस् त। 2 मिनटको क्रोधलाई कन्ट्रोल गर्न नसकेर हत्या भएको हुन्छ, परिवारजनकै हत्या भएको हुन्छ। घटनाहरू त हामीले देखिरहेका छौँ नि, हो कि होइन भन्नुहोस् त होइन। पश्चातापमा बिताउनु पर्ने हुन्छ। अधिकांश तपाईँले कारागारमा जानुहोस्, आधा त्यहाँका बन्दीहरूको कहानी करिब करिब एउटै छ हेर्नुहोस्। रिसलाई कन्ट्रोल गर्न नसक्नाले घटना भएछ। राम्रो परिवारको अझ युवाहरू 30 अराउन्डको युवाहरू धेरै हुनुहुन्छ त्यहाँ है। त्यस्तो काम क्रोध लोभ, लोभको वशमा परेर मान्छेले भ्रष्टाचार गर्छ, अनैतिकता भ्रष्टाचार केले हुने हो त? छ पर्याप्त पुग्छ, फेरि पनि लोभले गर्दा भ्रष्टाचार गराउँछ। लोभ मोह, मोहले गर्दा के हुन्छ? पक्षपात हुन्छ, उचनिच आफ्नो पर्याय हुन्छ, आफूलाई भर्ती गर्ने, यो मेरो साक्खै हो, त्यो त तिमी अर्काको भन्छ, विभेदको जन्म बनाउँछ मोहले गर्दाखेरि हेर्नुहोस्। अनि मोहले के गर्छ? सबभन्दा बढी दुःख परिवारजनमा मोहको कारणले हुन्छ हेर्नुहोस्। शोक ल्याउने मोहले हेर्नुहोस्, पीडा हुन्छ नि, जो आफन्तले दिने जति आफन्तको कारणले हुने दर्द शोक अरूले दिएर हुन्छ र? किन आफन्तले को कारणले बढी शोक दर्द हुन्छ होला? जति बढी मोह त्यति बढी शोक, त्यति बढी पीडा दर्द हो। दिल खाने, मुटु खाने यस्तो त्यो मोह हुनाले त्यस्तो भएको होइन। अहङ्कार, अहङ्कारको वशमा परेर मान्छे थिचो मिचो शोषण यी सबै गर्छ। यी पाप कर्महरू भए कि पापजनित कर्महरू भए सबै। अनि पुण्य भनेको के त भन्दा आत्माका सद्गुणहरू, शान्ति, आनन्द, प्रेम, ज्ञान, यसको आधारमा रहेर गरिने कर्महरू, शुभभावना दिनु, सबैलाई कल्याणको कामना गर्नु होइन, अनि खुसी, आफू पनि खुसी हुनु, अरूलाई पनि खुसी दिने, पुण्य कर्महरू भए कि हरेक दिन केही न केही शुभभावना शुभकामना राख्ने सबै पुण्य कर्महरू। त्यही भएर पाप र पुण्य हाम्रो हरेक दिन जम्मा भइराखेको छ हेर्नुहोस्। हाम्रो अघिल्लो जन्मको पनि लिएर आएका छौँ, यही जीवनमा पनि कति भयो होला, हो कि होइन? एउटा सामान्य आफ्नो प्यारेन्ट, आफ्नो अग्रजको आज्ञा नमान्दा पनि त पाप जम्मा भएर बसेको छ भनेपछि कति भयो होला त नि त्यो। अब अहिले हाम्रो भगवान्ले के बताउनु भएको छ भने अहिले हामीमा दुईवटा कर्तव्य, अब लास्ट सेन्टेन्सहरू हजुरलाई बताउँदैछु। दुईवटा जिम्मेवारी अहिले हाम्रो हातमा छ, हाम्रो अहिले तत्काल हामीले उठाउनु पर्नेछ। एउटा पास्टको पनि, विगतको पनि पाप कर्मलाई भस्म गर्न छ, सिद्धाउनु पर्नेछ, खाता क्लोज गर्न छ। कि त्यही खाता लिएर जाने हो र? होइन, त्यसलाई पनि क्लोज गर्न पर्यो। जान अनजानमा गरिएका छन्, कैयौँ छन् हेर्नुहोस् खाता। र अहिले तत्काल पनि पापबाट अलग भएर, व्यर्थबाट अलग भएर पुण्य गर्न छ आजको दिन। पास्टकोलाई डिलिट गर्न छ, समाप्त गर्न छ र अहिले पुण्य कर्म गर्न छ। दुईटा कर्तव्य सँगसँगै गरेर जानुपर्ने छ। यसको लागि केही विधि विधान भगवान्ले बताउनु भएको छ, नियम कानुनहरू बताउनु भएको छ, के केबाट यो गर्न सकिन्छ त्यसको चर्चा हामी भोलि गरौँला। हुन्छ, भोलि गरौँला। र आजलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद। तेस्रो सत्र, तेस्रो।